www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म शर्मिला रमौली। आज हामीसँग फेवा टाइम्समा रमाइलो कुराकानी गर्नको लागि हट एन्ड बोल्ड एक्ट्रेस हुनुहुन्छ, डेफिनेटली शुभेच्छा थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। यहाँलाई स्वागत छ फेवा टाइम्समा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म भोजपुरी फिल्मबाट भर्खरै सकाएर अहिले काठमाडौँ फर्केको छु। म वीरगन्जमा थिएँ। 25 दिनको बसाइपछि भर्खरै काठमाडौँ आइपुगेको छु।
नेपाली फिल्मबाट चाहिँ अफर कम आउन थाल्यो हो त्यसो भए?
होइन, नेपाली फिल्म सँगसँगै अब भोजपुरी फिल्मबाट पनि मलाई अफर आएको भन्नुपर्छ। उहाँहरूले मलाई बोलाउनु भयो चलचित्रको लागि, त्यसैले म गएँ।
अलिकति सुरुवाती दिनहरू कुरा गरौँ है, कसरी यो यात्रा चाहिँ कसरी भयो?
हजुर, सुरुवाती दिन भनेको अब म बच्चादेखि नै अलिकति स्ट्रेस प्रोग्रामहरू गर्ने, अलिकति रमाइलो खालको वातावरण भएको हुनाले त्यसपछि मैले रङ्गमञ्चमा काम गर्ने मौका पाएँ र धेरै नाटकहरू रङ्गमञ्चमा काम गर्दा गर्दै मैले टेलिसिरियल खेल्ने मौका पाएँ। टेलिसिरियलबाट म्युजिक भिडियोहरू खेल्दै आएँ, लोकगीतहरू, धेरै चर्चित लोकगीतहरू पनि छन् मेरा, होइन। त्यस पछाडि अनि ठुलो फिल्म ध्रुवतारामा मैले चाहिँ भनौँ न पहिलो ब्रेक पाएँ। त्यस पछाडि कन्टिन्यू म चलचित्रमा आउन थालेँ।
नेपाली फिल्महरू हालसम्म कतिवटा गर्नुभएको छ?
हालसाल गर्दाखेरि भयो होला 43-44वटा भयो होला, ठुलो चलचित्र भनौँ न, नेपाली चलचित्रहरू।
तपाईँले भन्नुभयो नि एउटा लिङ्क पक्रे, एउटा कुनै न कुनै लिङ्क पक्रिनुपर्छ होइन मुभीहरूमा आउनलाई, तपाईँले ट्रेनिङ लिनुभयो, यसै गरी के के भन्नुभयो, खासमा मेन चाहिँ लिङ्क चाहिँ कहाँबाट पक्रिनु भएको थियो?
अब हुन त म पहिल्यै रङ्गमञ्चमा काम गरेर आएको, त्यसैले टेलिसिरियल काम गरिहालेँ। टेलिसिरियल काम गरिसकेपछि त्यही काम देख्ने साथीहरूले नै अफर गर्नुभयो मलाई, होइन, फिल्मको लागि पनि। उहाँहरूलाई अब नयाँ न्यू कमर, नयाँ हिरोइन चाहिएको हुनाले उहाँहरूले मलाई अफर गर्नुभयो र एउटा फोटोसुटको फोटोजहरू थियो जुन मसँग, त्यो फोटोहरू चाहिँ उहाँहरूले चाहिँ उहाँ निर्देशक हाम्रो बद्री अधिकारी उहाँलाई देखाउनु भएको रहेछ र उहाँले मलाई एउटा टेलिसिरियलमा लिनुभयो। त्यही टेलिसिरियल मार्फतै भनौँ धेरै साथीहरू चिनजान हुँदै गयो, लिङ्क हुँदै गयो। त्यसैले उहाँहरूले ए राम्रै काम गर्नुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ मलाई अफर गर्नुहुन्थ्यो। त्यही अनुसार म काम गर्दै अगाडि बढेको छु।
अलिकति रमाइलो कुराकानी गरौँ है। तपाईँ बोल्ड एन्ड हट एक्ट्रेस भनेर चिनिन्छ, तपाईँको वक्षस्थलमा भएको ट्याटुको पनि धेरै चर्चा भएको छ। यो ट्याटु खोप्नुको रहस्य चाहिँ के?
अब यस्तो छ, भन्ने हो भनेदेखि हाम्रो धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ, हामी नारीहरूभित्र पनि लुकेर बसेको हुन्छ। कति कुरा हामी एक्सपोज गर्न सक्छौँ र कति कुरा गर्न सक्दैनौँ, होइन। मलाई पनि थियो पहिलादेखि नै भनौँ न अलिकति एक्स्ट्रा केही गरौँ अथवा अरू साथीहरूले गर्नुभएको जस्तो धेरै कुराहरू देख्दाखेरि आफूलाई पनि गर्न मन लाग्थ्यो। तर त्यो गरिहाल्ने एउटा हाम्रो समाजले के भन्ला अथवा घर परिवारले के भन्नु होला भन्ने डरले पनि अप्ठ्यारो लाग्थ्यो। अब पछि पछि आउँदा के भने आफ्नो इच्छालाई पनि अलिकति मार्नु चाहिँ हुन्न रहेछ है जस्तो फिल भयो मलाई। त्यसैले अनिखेरि ल ठिक छ, म पनि एउटा ट्याटु चाहिँ बनाऊँ न त, मलाई एकदम इन्ट्रेस्ट छ भन्ने कुरा भयो। त्यस पछाडि बनाउने त बनाउने, अब के बनाउने होइन। अब हुन मलाई करिश्मा दिदीले बनाउनु भएको जुन देखेर पनि अलिकति मलाई अनिखेरि ओहो कस्तो राम्रो जस्तो फिल हुन्थ्यो। तर अब त्यति दुःख गरेर हामी केही चिज बनाउँछौँ भनेदेखि चाहिँ अब के बनाउने त भन्दा मलाई अब अलिक बढी राष्ट्रियतामा नै अलिकति ध्यान गयो अथवा त्यो चिज मन पर्यो। अहिले पनि मलाई गुन्यु चोली जति राम्रो केही पनि लाग्दैन, हेर्नुहोस् है, लाउँदाखेरि एकदमै मनपर्छ। गुन्यु चोली लाएर कुनै फोटो आउँछ फेसबुकमा भने म त्यो सेभ गरेर राखिहाल्छु कि अरूको फोटो छ भने पनि। त्यसैले पनि होला सायद ममा अलिकति राष्ट्रियता झल्केर पनि होला सायद राष्ट्रिय झन्डा बनाउन मन लागेको, आफ्नो देशको माया मुटुभित्रै राख्न मन लाग्यो, त्यसैले मैले राष्ट्रिय झन्डा खोपेँ भनौँ न।
त्यो राष्ट्रियता देखाउनको लागि अन्त पनि ठाउँ थियो नि होइन, ट्याटु खोप्नको लागि आफ्नो वक्षस्थल रोज्नुको कारण चाहिँ?
त्यो कस्तो हुन्छ भनेदेखि एउटा राष्ट्रिय झन्डा त्यसमाथि माया कहाँ हुन्छ, मुटुमा लाग्छ होइन। मुटुमै देखाउँदा पो राम्रो हुन्छ होइन। जस्तो हामी एउटा कुरा के हुन्छ भनेदेखि यो धेरै कुरा चर्चामा आएको कुरा पनि हो पहिला पनि, र मैले धेरै क्वेसनको एन्सर दिँदै पनि आएको। एक किसिमले केटा मान्छेले भन्दा मेरो छाती भनेर छाती ठोकेर उहाँहरूले भन्न सक्नुहुन्छ भने हामी नारीलाई अलि अप्ठ्यारो हामीलाई बनाइदिनु भएको छ होइन। किन भन्दा मुटुमै हुन्छ छाती भन्ने चिज चाहिँ केटाको होस् केटीको होस् न, छाती त छाती नै हुन्छ नि होइन।
माया त छातीमै लाग्छ नि, त्यसैले मैले पनि छातीमा बनाएँ। यो कुनै ठुलो नौलो कुरा हो जस्तो लाग्दैन, तर हुनसक्छ अरूभन्दा एक्स्ट्रा भएको हो र अरूलाई अर्को चिज लाग्न सक्छ, त्यति मात्रै हो।
अलिकति हाम्रो समाज चाहिँ न्यारो कन्सेप्टले घेरिएको छ है, तपाईँले यो बनाइसकेपछिको रेस्पोन्सहरू चाहिँ कतिको के के पाइरहनु भएको छ?
अब रेस्पोन्स त धेरै आयो, धेरैले राष्ट्रिय झन्डाको अपमान गरिन् शुभेच्छा थापाले भन्ने कुरासम्म पनि गर्नुभयो। तर कस्तो लाग्छ भनेदेखि अपमान भन्ने कुरा मुटुमा राख्दा त झन् माया पो हुन्छ, झन् बढी सम्मान पो हुन्छ त होइन। सायद मैले खुट्टामा बनाएको भए पो त्यसको अपमान हुन्छ, किनभनेदेखि त्यो नर्मल हामीले लिँदाखेरि राम्रो ठाउँ होइन। अब हाम्रो खुट्टा भनेको त जुत्ता लाउने ठाउँ हो भनेर मानिन्छ, जब मुटुमा राख्दा त त्यसलाई त उहाँहरूले एक्सेप्ट गर्नै पर्ने कुरा हो होइन। अब ट्याटु नै बनाउनु गलत हो भन्ने कुरा उहाँहरूले पनि भन्नुहुन्छ होइन। अब त्यो भनेको चाहिँ आफ्नो रोजाइको कुरा हो, एउटा यो पनि एउटा फेसनमा आएको कुरा हो। धेरै पुर्खौँ अगाडिदेखि चाहिँ कति कल्चरमा पनि थियो अरे श्रीमानको नाम चाहिँ खोप्ने कुरा, जुन ट्याटु त्यसरी पनि आएको रहेछ होइन। अब त्यो राम्रो कुरालाई लिएर गयो भने अगाडि राम्रै पनि हुने रहेछ, त्यसलाई हामीले कल्चरकै रूपमा अगाडि ल्याएको भए चाहिँ सायद राम्रो पनि हुन्थ्यो होला होइन। अब अहिले आएर फेसनको रूपमा हामीले अगाडि ल्याएको हुनाले अब केही कुराहरू त्यो वाद विवाद त हुने नै गर्छ। अब त्यो कुरालाई म राम्रो मान्नु हुने उहाँहरूलाई पनि अब राम्रो thank you so much भन्न चाहन्छु। जसलाई राम्रो लाग्दैन, जसले राम्रो मान्नुहुन्न, उहाँहरूले पनि बिस्तारै राम्रो मान्दै जानुहुन्छ अवश्य पनि।
पक्कै पनि तपाईँको ट्याटुको विषयमा बुझिहाल्नुभयो होला है दर्शकहरूले। अलिकति पारिवारिक कुरा गरौँ, घरमा को को हुनुहुन्छ?
हजुर, सपरिवार हामी सबैजना सँगै बस्छौँ। जस्तो मेरो हस्बेन्ड हुनुहुन्छ होइन, मेरो छोरी पनि छ, हामी सबै सँगै बस्छौँ। हजुर,
यो क्षेत्रमा परिवारको साथ चाहिँ कतिको छ नि?
छ, जस्तो परिवारको साथले नै सायद म यहाँसम्म पुगेको छु। अहिले पछिल्लो चरणमा जस्तो 4 वर्ष 5 वर्षको अन्तरालमा त भनौँ न धेरै कुरा सपोर्टको जरुरत थियो मलाई होइन। धेरै कन्ट्रोभर्सीका कुरादेखि लिएर हर कुरामा उहाँले घर फ्यामिली परिवारले धेरै साथ दिएर नै म यसरी अगाडि बढ्न सकेको छु। धेरै ठुलो सपोर्ट छ।
पक्कै पनि श्रीमानको साथ त पाउनु भएको छ है, सन्तानको पनि साथ पाउनु भएको छ। अलिकति सासु ससुरा एउटा बुहारी भइसकेपछि है, तपाईँ त बुहारी मान्छे, कतिको गाह्रो हुँदो रहेछ?
हुन त सुरु सुरुमा अलिकति अप्ठ्यारो नै थियो, उहाँहरूलाई पनि एक्सेप्ट गर्न अलिक गाह्रै थियो, किनभने एउटा चलचित्र क्षेत्रमा लागिसकेपछि हाम्रो कुनै टाइमको कुनै सिमाना हुँदैन। दिन रात बिहान महिना कति दिनसम्म हामी बाहिर बस्नुपर्छ, कति टाढासम्म जानुपर्छ, यसको कुनै सीमा तोकिएकै हुँदैन। हामी जहाँ पनि जानुपर्ने हुन्छ, जसरी पनि काम गर्नुपर्ने हुन्छ। यो हिसाबमा उहाँहरूले हामीलाई यसरी एक्सेप्ट गरिदिनु भनेको एकदमै ठुलो उहाँहरूको महानताको कुरा हो। किन उहाँहरूले पनि हामीलाई सपोर्ट नगर्नु भएको भएदेखि हामी अगाडि बढ्न सक्दैनथ्यौँ। किन हामी त हाम्रो बाबा आमाको काखबाट पनि अगाडि बढिसकेका थियौँ होइन। बिहे भएर अरूको घरमा गइसकेपछि पनि यसरी फेसिलिटी पाएर अगाडि बढ्न पाउनु भनेको धेरै भाग्यमानीले मात्र पाउँछन्, जस्तो मैले पाएँ। जस्तो कति साथीहरू हुनुहुन्छ आफ्नै बाबा आमाको घरमा बसेर पनि यो क्षेत्रमा आउन अथवा कुनै पनि क्षेत्रमा गएर चाहिँ यसरी खटेर काम गर्न उहाँहरूलाई आफ्नै बाबा आमाबाट पनि अप्ठ्यारो भएको देखाएको छु मैले होइन। जस्तो उहाँहरूको सपोर्टले नै हामी अगाडि बढ्ने हो, हामीले केही गर्न सक्ने हो। त्यसैले पहिलो सपोर्ट आफ्नो फ्यामिली, आफ्नो परिवारबाट हुनुपर्दो रहेछ र फ्यामिलीको मन जित्ने र फ्यामिलीलाई एउटा सपोर्ट दिन सक्ने अवस्थामा राख्न सक्नु पनि आफ्नो क्षमता पनि हुनुपर्छ। त्यो चाहिँ दुइटै मेन्टेन गरेर हिँडेको छु मैले। त्यसैले उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ। र जस्तो सासू ससुराको कुरा गर्नुहुन्छ भनेदेखि अब अहिले त उहाँहरू हुनुहुन्न, धेरै ठुलो घटना घटेको कारण सासू पनि हुनुहुन्न, ससुरा पनि हुनुहुन्न अहिले हामीसँग। तर जब सुरु सुरुमा हामी यो क्षेत्रमा लाग्दाखेरि चाहिँ मेरो सासू आमाले मलाई साह्रै सपोर्ट गर्नुभएको थियो। मेरो बच्चा सानो हुँदाखेरि काखमा बच्चा खेलाएर जे होस् हाम्रो इच्छा पुरा गर्न उहाँले पठाइदिनु भयो। किनकि उहाँलाई जहिले पनि के फिल हुन्थ्यो भने हामी सानै उमेरमा बिहा भयो, जस्तो 15 वर्षमा मेरो बिहे भयो, 16 वर्षमा मेरो छोरी भयो। अब उहाँलाई के फिल हुन्थ्यो भने तिमीले बाबा आमाको घर यति सानो उमेरमा छोडेर आयो, देखेको नै के छ र, तिमीहरूको पनि मनको इच्छाहरू हुन्छ, तिमीहरूले गर्नुपर्छ, हामी छौँ, अब हामी पनि हेरिहाल्छौँ होइन बच्चाहरू भनेर पनि हामीलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, यसरी पठाउनुहुन्थ्यो।
निकै नै निकै नै राम्रो परिवारको साथ पाउनु भएको छ है। अलिकति पारिवारिक कुरामै जोड दिन चाहन्छु म। तपाईँको बेबी पनि छ भन्नुभयो, एकदमै फिगर पनि मेन्टेन गरेर राख्नु भएको छ, कसरी मेन्टेन गर्नुहुन्छ?
कन्टिन्यू काम गरेर पनि होला, बिजी भएर पनि हो एक किसिमले, मोटाउने फुर्सदै हुँदैन पनि, अलिकति बढी हार्डवर्क हुन्छ हाम्रो फिल्डमा।
दिनरात अब भनौँ न डान्सिङ वगेरा वगेरा अब फाइटिङहरू पनि भइराखेको हुन्छ। त्यसमाथि घर बस्दाखेरि पनि म अलि टाइम घर बस्नु पऱ्यो भने बिहान 1 घन्टा जति जगिङ जान्छु, त्यसपछि घर आएर अब कन्टिन्यू आफ्नो अब भनौँ न एउटा रेगुलर फिटनेसका कुराहरू गरि नै राखेको हुन्छु। अहिलेसम्म मेन्टेनेन्स त्यसै गरी गरिरहेको छु।
खानेकुरामा के के खानुहुन्छ?
खानेकुरा त खासै मलाई एकदम इन्ट्रेस्टेड छैन खानामा चाहिँ म। जे हुन्छ आफूलाई भोक लागेको बेलामा, जस्तो ब्रेकफास्टमा बिहान कर्नफ्लेक्स खान्छु, त्यसपछि गएर खाना प्राय भुजा त्यति खाँदिनँ, भातहरू खाने गर्दिनँ र बेलुका पनि भयो भने कर्नफ्लेक्स खाइदिन्छु, नभए रोटी पाएँ भने रोटी खाइदिन्छु है, यस्तै यस्तै छ।
त्यही भएर सायद मेन्टेन भयो होला है। अलिकति बाहिरतिर हिँड्दाखेरि चाहिँ बढी के के खान रुचाउनुहुन्छ?
बाहिर हिँड्दाखेरि चाहिँ प्रायः म सातु लिएर हिँड्छु होइन, आफूले बनाएको हुन्छ, प्याक गरेर लिएर हिँड्छु। अब बाहिरको फुड अलिकति अप्ठ्यारो लाग्छ खानालाई र साथसाथै फलफुलहरू खान्छु, जुसहरू, यस्तै कुराले मलाई पुग्छ।
अलिकति फेरि पनि अलिकति यही इन्डस्ट्रीकै कुरा गरौँ। तपाईँले मेन पहिला सुरु लोकदोहोरीबाट आउनुभएको है, लोकदोहोरीबाट कुन कुन लोकदोहोरीमा सुरुमा अभिनय गरेको लोकदोहोरी कुन हो?
मैले सुरुमा लोकदोहोरी खेल्दाखेरि चाहिँ हाम्रो दिनेश शर्मा दाई हुनुहुन्थ्यो, जुनी जुनी मेरै भर परे भन्ने गीत थियो, त्यो एकदमै हिट पनि भयो त्यो गीत। उहाँसँग खेलेँ मैले, विमल राज छेत्रीको स्वर हुनुपर्छ त्यो गीत। र त्यसपछि सेकेन्ड टाइम जब मैले म्युजिक भिडियो गरेँ, मैले विनोद श्रेष्ठ ऊ र मैले गरेको थिएँ रुन्छ नि मन किन रुँदैन भन्ने गीत, साह्रै साह्रै हिट भयो त्यो गीत पनि। र साथसाथै त्यसपछि धेरै गीतहरू लोकगीतहरू गर्ने मौका पाएँ, धेरै जो हिट हिट गीतहरू नै परेको थियो। र पछि गएर डाली पलायो भन्ने गीत गरेको थिएँ एउटा, जुन विशाल विष्ट हुनुहुन्थ्यो होइन, धेरै राम्रा राम्रा गीतहरू थिए। हजुर, यसै गरेर।
पहिला पहिला त्यतिखेर सङ्घर्ष गर्दा गर्दै एकैचोटि स्क्रिनमा आउनुभयो है, त्यो टाइममा फर्स्ट टाइममा आउँदाखेरिको अनुभव साट्नुहुन्छ, कस्तो लागेको थियो त्यतिखेर?
हजुर, मैले चाहिँ रङ्गमञ्चमा काम गर्दा गर्दै टेलिसिरियल खेल्ने मौका पाएँ। टेलिसिरियल पनि कस्तो खालको थियो भने यो सन्देशमूलक टेलिसिरियल, जुन सानै उमेरमा बिहे हुँदाखेरि चाहिँ, बेबी हुँदाखेरि चाहिँ के हुन्छ, कस्तो खालको अवस्था हुन्छ भन्ने खालको एउटा टेलिसिरियलको विषयमा त्यसमा खेल्ने मौका पाएको थिएँ। सूर्योदय भन्ने टेलिसिरियल थियो, जुन टेलिसिरियलमा खेल्दाखेरि चाहिँ फर्स्ट टाइम मेरो सुट गर्दाखेरि मलाई यति गाह्रो भयो कि त्यति धेरै रङ्गमञ्चमा काम गरेर आएको मान्छेलाई पनि एउटा क्यामेरा फेस गर्न चाहिँ यति गाह्रो हुँदो रहेछ। यत्तिकै डायलग बोल्दाखेरि चाहिँ मजाले बोल्ने, जब क्यामेरा एक्सन भनिसकेपछि नर्भस हुने, बोल्नै नसक्ने। हजुर, धेरै टेक खाएँ मैले त्यति बेला। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने एकचोटि रिहर्सल गर त भन्नुहुन्थ्यो, अनि टेक लिनुहुन्थ्यो होइन। अब त्यो बेलाको सम्झिँदाखेरि जस्तो भनौँ एकदम ब्ल्याङ्क हुने कि त्यो जब एक्सन भनिसकेपछि क्यामेरा अगाडि छ भनिसकेपछि पुरै माइन्ड पुरै ब्ल्याङ्क भइदिने कि केही पनि नआउने। अब त्यो फेरि रङ्गमञ्चमा त्यत्रो दर्शकहरू अगाडि नै भएर चाहिँ सो गर्दाखेरि चाहिँ त्यो फिल कहिल्यै भएन होइन। भनेपछि र रङ्गमञ्च र एउटा क्यामेरा भनेको चाहिँ अलग धार रहेछ, अलग कुरा रहेछ भन्ने कुरा बुझ्ने मौका पाएँ भनौँ न। त्यो फिल अहिले पनि हुन्छ कहिलेकाहीँ नयाँ आर्टिस्टसँग कहिलेकाहीँ काम गर्दा सिनियर आर्टिस्टहरू अलिकति बोर मान्ने, अलिकति त्यो फिल गर्नुहुन्छ अरूहरूले। मलाई चाहिँ के फिल हुन्छ भने फर्स्ट टाइम मैले जब काम गर्दाखेरि मेरो आफूले आफूलाई सम्झिन्छु कि ए मलाई पनि त यस्तो भएको थियो नि, उहाँहरूलाई पनि त्यही हुँदै होला भन्ने सोच्छु। त्यसैले म कोअपरेट गर्ने गर्छु अहिले पनि।
यो त तपाईँले भनिहाल्नुभयो धेरै टेक खानुभयो, गाह्रो जस्तो लाग्यो त्यतिखेर, ह्या कस्तो गाह्रो रहेछ छोडिदिउँ जस्तो लाग्यो त्यतिखेर?
होइन, त्यस्तो अलिकति अगाडि चाहिँ अप्ठ्यारो भयो, अनि गर्दै गर्दै गएँ 2-3 दिनपछि चाहिँ अनि अलिकति नर्मल वेमा आएँ म। जब नर्मलमा आएँ तब चाहिँ त्योभन्दा पनि लाज लाग्न थाल्यो कि वरिपरि साथीहरू देख्यो भने नि ल मैले कति धेरै दुःख दिएँ है जस्तो फिल हुन्थ्यो। अनि लाज लाग्न थाल्थ्यो क्या आफूले आफैलाई, हेर यति पनि के भएको होला मलाई, किन त्यस्तो हुन्छ होला, अझ धेरै बढी क्युरियोसिटी हुन थाल्यो मलाई, सायद किन यस्तो हुन्छ भनेर। अलिकति हामीले क्यामेरासँग ट्रेनिङ लिने मौका पाएको भए अथवा त्यो बेलामा अलिकति त्यस्तो खालको सिचुएसन भएको भए मलाई त्यो हुँदैन थियो। अनि त्यस्तै लाग्छ। र अहिले आउने नयाँ साथीहरूलाई पनि म प्रायः चाहिँ त्यो चाहिँ भन्ने गर्छु कि यदि फिल्म लाइनमा आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने चाहिँ पहिला टेक्निकल्ली कुरा बुझ्नुहोस्, एकचोटि क्यामेरासँग फेस गर्नुहोस्, क्यामेरासँग कसरी अगाडि फेसेस गर्ने त्यो कुरा गऱ्यो भने चाहिँ एकैचोटि सर्ट दिँदाखेरि एकैचोटि फिल्डमा जाँदा चाहिँ आफू लज्जित हुनु पर्दैन रहेछ भन्ने त्यस्तो खालको चाहिँ उहाँहरूलाई पनि भन्छु होइन। मलाई पनि त्यही फिल हुन्छ अहिले होइन।
अलिकति अभिनयकै कुरा गरौँ। तपाईँले अहिलेसम्म जतिवटा मुभीमा अभिनय गर्नुभयो, अलिकति आफूले गरेको सिनहरू यो देखेर चाहिँ मलाई कस्तो रिग्रेट फिल भएको छ, मैले नगरे भए हुन्थ्यो जस्तो कुनै छ?
हुन्छ कुनै कुनै। जस्तो एउटा मैले लोकगीत खेलेँ, खेल्दा खेल्दै उहाँहरूले मलाई के भन्नुभयो भने लोकगीतमा पनि बिचमा चाहिँ बेड सिनको कुरा गर्नुभयो होइन। अनि मैले सोधेँ पनि उहाँहरूलाई, होइन लोकगीत त यो हरेक च्यानलमा, राष्ट्रिय च्यानलमा हरेक ठाउँमा बज्ने कुरा हो, यसमा पनि यस्तोमा पनि फेरि सिचुएसन अनुसारको सिन भएदेखि प्रब्लम हुन्न, आर्टिस्टलाई पनि त्यही क्यारेक्टरमा भिजेर काम गरेको हुन्छ, किन सिनेमामा त क्यारेक्टर वाइज जान्छ होइन हरेक सिनहरू। तर एउटा लोकगीतमा पनि बेड सिन हाल्दा त कस्तो अप्ठ्यारो हुँदैन र तपाईँहरूलाई पछि भनेको होइन तपाईँ कलाकार हो, हामीले भनेपछि गर्नुहोस् भन्ने कुरा गर्नुभयो कि उहाँहरूले। त्यसैले अलिकति सिन त खिच्यौँ हामीले, त्यसपछि उहाँहरूले त अति ओभरै खिच्न खोज्नुभयो क्या, ओभरै गर्न थाल्नुभयो। त्यसपछि मैले फिल गरेँ कि यो लोकगीत मैले किन खेलेँ होइन, नखेल्दा हुन्थ्यो भनेर। अब मैले छोडिदिउँ, आर्टिस्टले धोका दियो भनेर एउटा न्युज आउन सुरु हुन्छ त्यहाँ, किनभनेदेखि उहाँहरूले भन्दै हाल्नुहुन्छ किन के भयो, कस्तो भयो, किन भयो त कसैलाई थाहा हुन्न होइन। अब बिचमा काम गर्दा गर्दै छोडेर हिँड्यो भन्ने न्युज आउँछ भोलि। अब नछोडौँ, उहाँहरूले त्यो कुरालाई कन्टिन्यू लिएकोले गर्नुहुन्छ, खिच्नु पऱ्यो कि खिच्नु पऱ्यो, हामीले खिच्यौँ। त्यसपछि मलाई एकदमै घर आएर पनि धेरै फिल भयो क्या त्यो कुरामा। त्यसपछि मैले नेक्स्ट टाइम के भनेँ भने तपाईँहरूले खिच्नु भएको छ, अब यो मलाई एकदमै यो फिल भइराखेको छ, प्लिज म रिक्वेस्ट गर्छु है तपाईँहरूलाई, यो चाहिँ कम घटाएर राख्नुहोस् है भनेपछि उहाँहरूले जस केही मात्रामा मानिदिनु भयो, केही मात्रामा ऊ पनि आयो। मैले अहिलेसम्म गरेको चलचित्रमध्येमा मलाई बढी चाहिँ मैले त्यो चाहिँ किन खेलेँ मैले जस्तो फिल हुन्छ क्या अहिले पनि मलाई। त्यो चाहिँ एउटा त्यो म्युजिक भिडियो, किनभने म्युजिक भिडियोमा एउटा हद र एउटा दायराभित्र जाँदाखेरि नै बेटर हुन्छ भन्ने जुन सोच हाम्रो थियो, तर पछि उहाँहरूले मान्नु त मान्नुभयो केही कुरा, तर अझ पनि त्यसमा अलिक बढी नै छ होइन, उहाँहरूले राखि नै राख्नु भएको छ। त्यो चाहिँ अलिकति फिल हुन्छ मलाई, किन त्यतिखेर मैले सायद अब यस्तो कुरा भोलि के पर्ला के भन्ला भनेर नभनिकन त्यो चिज मैले छोडेर हिँडेको भए नि सायद मलाई बेटर हुन्थ्यो कि भन्ने फिल हुन्छ क्या अहिले त्यो कुराबाट चाहिँ।
तपाईँको आफ्नो मुभी बिन्दासमा पनि तपाईँको बेड सिन छ नि, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेन कुरा कस्तो छ भने मैले यही भनेँ नि, जस्तो मुभीमा आउँदाखेरि स्टार्टिङ टु इन्डिङ त्यो क्यारेक्टरमा डुबेर काम गरिन्छ अथवा क्यारेक्टर वाइज आउँछ ती कुराहरू होइन। जस्तो त्यहाँ अप्ठ्यारो फिल हुन्न त्यहाँ, किनभने एउटा टिनेज केटी छ, त्यो टिनेज केटी आउँदा आउँदा एउटा केटाको मायामा पर्छ, त्यो केटाले चाहिँ उसलाई जबरजस्ती अथवा उनीहरूको फिलिङ्समा गएर उनीहरूको त्यो बेड सिचुएसनमा उनीहरू पुग्छन् भने त्यो गलत कुरा हुन्न होइन। त्यही कुरालाई पनि कसरी लिने भन्ने कुरा हुन्छ, कतिसम्म त्यो खिच्ने र कतिसम्म त्यो कुरालाई भनौँ न अब त्यो सिन खिच्दाखेरि एउटा आर्टिस्टिक हिसाबले खिचेको छ कि एउटा भल्गर हिसाबले खिचेको छ कि कसरी लिने भन्ने कुरा आउँछ। र एउटा क्यारेक्टरले नै त्यो सिन मागेको पनि हुन्छ कि त्यहाँ, त्यो सिन भइसकेपछि नै उनीहरूको त्यो अरू स्टोरीमा अगाडि डेभलप हुन्छ, नत्र हुन्न, त्यो हिसाबले गएको हुन्छ। जस्तो म्युजिक भिडियोमा चाहिँ त्यो हुन्न कि, त्यो थिएन उनीहरूको, किनभने कुनै कुनै त्यस्तै खालको भिडियो पनि हुन्छ, तर लोकगीतमा चाहिँ त्यस्तो खालको सिचुएसन थिएन, त्यसैले मलाई अप्ठ्यारो भएको हो। र बिन्दास थ्रीमा जुन खालको बेड सिन र जुन खालको कुरा आएको छ त्यो बढी अलि चर्चामा पनि आएको कुरा हो होइन, तर त्यसमा चाहिँ मलाई त्यस्तो अप्ठ्यारो फिल भएको थिएन।
त्यसो भए क्यारेक्टर वाइज कुनै सिन जस्तो सुकै सिन आए पनि खेल्न रेडी हुनुहुन्छ त त्यसो भए तपाईँ?
खेल्नुपर्छ, हामी कलाकार हो, हामीले कतिसम्म कुन हदसम्म सिन दिन सक्ने र त्यो खालको त्यो एउटा भनौँ न एउटा न्युटानिटी भन्छ हाम्रो जुन सिन दिने कुरामा आउँछ, न्युड सिन भन्छ होइन, जस्तो त्यो पनि दिन सकिन्छ, तर कुन हिसाबले कसरी खिचेको छ भन्ने कुरामा भर पर्छ कि तपाईँको कुन फिल्म कस्तो स्टोरी कसरी गएको छौँ र कसरी सिन दिने भन्ने कुराहरू पनि हुन्छ। जस्तो हामीले हलिउडको पनि कतिवटा पिक्चरमा हेर्दा कुनैमा डाइरेक्ट खिचेर देखाइएको हुन्छ, कुनैमा चाहिँ त्यहाँ पर्दा लाएर देखाइएको हुन्छ, हरेक कुरा त्यहाँ सिचुएसन एउटा आर्टिस्टिक कुराहरू हुन्छ नि, त्यो कसरी सिन दिने र सिनको माग के हो, कसरी खिच्दैछन् त्यो बुझेर दिने हो भने चाहिँ अब हरेक सिन हरेक कुरा आउने कुराहरू लिन नसक्ने होइन, लिन सकिन्छ, तर त्यो कथा र सिचुएसन समयमा पनि भर पर्छ अलिकति।
सुटिङहरूमा कतिपय कुराहरू तपाईँलाई नपच्ने खालका कुराहरू हुन्छ होइन, त्यो कुराहरू घरमा गएर हस्बेन्डसँग सेयर गरिन्छ कि गरिँदैन?
अब मेन यो त मेरो प्रोफेसनल कुरा भयो होइन, घरमा चाहिँ प्रोफेसनल कुरा सेयर गर्दिनँ म। कहिलेकाहीँ न्युजको विषयमा अथवा कुनै कुरा छ भने चाहिँ पहिला नै अलिकति यो चाहिँ अलिकति यो सिचुएसनमा यस्तो भएको छ है भन्ने खालको कुरा चाहिँ गर्छु। तर होल टोटल मेरो फिल्मको विषयमा, मेरो फिल्ममा के हुन्छ, कस्तो कस्तो मान्छे छ अथवा के सिचुएसन छ भन्ने विषयमा चाहिँ त्यो चाहिँ त्यति धेरै सेयर गर्दिनँ, किनकि त्यो आफैले गर्नुपर्छ नि त। त्यो कुरा हामीले भोग्ने हो, हामीले सल्भ गर्ने हो नि त त्यो कुरा। र धेरै ठुलो ठुलो प्रब्लम आउँदा पनि जस्तो त्यति छिटो घरमा चाहिँ भनिहाल्दिनँ, किनभने आफैले सल्भ गर्दा राम्रो हुन्छ नि जस्तो फिल हुन्छ। र कुनै कुनै कुरा भन्नै पर्ने कुराहरू छ भने चाहिँ सेयर गर्छु।
धेरै कन्ट्रोभर्सीका कुराहरू त अब भन्नै नपर्ने नभनिकन पनि थाहा पाउँछन् होइन, तपाईँका कन्ट्रोभर्सी कुराहरू पनि छन्, त्यसमा चाहिँ अब फ्यामिलीबाट एकदमै साथ पाउनु भएको छ भन्नुभयो, त्यतिखेर चाहिँ त्यो कन्ट्रोभर्सीहरू आउँदाखेरि चाहिँ श्रीमानबाट चाहिँ कस्तो साथ पाउनुभयो?
अब यस्तो छ, कुनै कुनै कुरा चाहिँ अलिकति हर्ट नै हुन्छ होइन, कुनै चाहेर भएको हुन्छ, कुनै नचाहिकन भएका हुन्छन् होइन। अब गल्ती त गल्ती नै हुन्छ, मान्छेबाट हुने कुराहरू हुन्। तर पनि धेरै कुरा अलिकति उहाँलाई हर्ट हुने कुराहरू चाहिँ जस्तो कुनै कुराहरू छ भने म कन्भिन्स गर्छु क्या उहाँलाई, यस्तो यस्तो कन्डिसनमा यस्तो यस्तो भएको थियो र यस्तो यस्तो भएको हो भन्ने कुराहरू गरेपछि चाहिँ अब उहाँले पनि त्यस्तो कुरा रियाक्ट गर्नुहुन्न धेरै, ए यस्तो यस्तो भएको रहेछ, यस्तो रहेछ। अब मिडिया लाइनमा त एकचोटि आइसकेपछि कन्टिन्यू आउने कुराहरू हो, आइहाल्छ होइन। त्यो कुरालाई उहाँले अलिकति सजिलो हिसाबले मानिदिनुहुन्छ भनौँ न। त्यही कुरालाई लिएर मान्छेले एकदम नेगेटिभली कुरा गर्ने, एकदमै अब त्यही कुरालाई चाहिँ कन्टिन्यू झगडाको विषय बनाउने हो भने त त्यो धेरै गलत कुरा हुन्छ होइन। अब कन्भिन्स गर्छु म उहाँलाई, उहाँले मान्नुहुन्छ, त्यही नै हो।
फ्यामिलीबाट त एकदमै साथ पाउनु भएको छ है, त्यही भएर नि यो स्टेजसम्म आइपुग्नु भएको छ। अलिकति यो क्षेत्रमा चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ हिरोइनहरूको चाहिँ एउटा सर्टेन एज हुन्छ भनिन्छ है, सबै अहिले पछिल्ला पुस्ताका नायिकाहरू कोही निर्देशनतिर हात हाल्नु भएको छ, कोही के गर्नुभएको छ, कोही के, कोही घर जम गरेर बस्नु भएको छ, तपाईँको चाहिँ पछिल्लो के के विचार छ?
अब मेरो चाहिँ खासै त्यस्तो अहिले नै प्लान त गरिसकेको छैन, हेर्दै जाउँ अगाडि जाँदा जाँदा के हुन्छ। अहिलेसम्म चलचित्रहरूमा बिजी नै छु होइन, कामहरू गरि नै राखेको छु। यसमाथि पनि अहिले भोजपुरी फिल्म भर्खरै एउटा सकाएर आएको छु, अझै दुईवटा फिल्म साइन गरेको छु मैले होइन। योभन्दा कन्टिन्यू अगाडि काम गरेर हेरौँ कतिसम्म समयले साथ दिन्छ मलाई पनि, हेर्दै जाउँ। र सायद यही फिल्डमा कन्टिन्यू रहने एउटा इच्छा मेरो पनि छ र मैले पनि सायद यस्तै कुनै पार्ट रोज्छु होला सायद। अब डाइरेक्सनमा आउने पनि ठुलो इच्छा छ मेरो, हेरौँ कतिको सफल हुन्छु।
भोजपुरी मुभीहरू चाहिँ कतिवटा गर्नुभएको छ?
अहिले फर्स्ट अहिले भर्खर दिलवाले भन्ने चलचित्र सकाएर आएँ, जुन चाहिँ एउटा भाषा पनि सिकेको थिइनँ, भर्खरै सिकेँ मैले त्यही चलचित्रबाट, पहिलो चलचित्रबाट सिक्ने मौका पाएँ। अब यसपछि दुईवटा चलचित्र छ, हेरौँ अब।
नेपाली चलचित्र र त्यो भोजपुरी भाषा त छँदैछ, अन्य कुरामा चाहिँ केमा फरक पाउनुभयो?
अलिकति फरक, हाम्रो कल्चरहरू कुरा अलिकति फरक छ र अलिकति बढी ग्ल्यामर छ उनीहरूको चलचित्रमा है। अब जस्तो हाम्रो नेपाली चलचित्रमा ग्ल्यामर त अहिले छँदै छ नै, अब वर्ल्ड वाइडै चलेको कुरा भयो। त्यसमाथि पनि हाम्रोभन्दा पनि उनीहरूको चलचित्रमा चाहिँ अलिकति बढी भल्गर वर्डहरू हुने रहेछ होइन। अहिले भर्खरै थाहा पाएँ मैले पनि भनौँ। त्यसलाई पनि हामीले कस्तो छ भने हाम्रो जुन टिम छ, हामीले जुन जसरी काम गरेका छौँ त्यसमा चाहिँ अलिकति सभ्य तरिकाले र अलिकति स्विटनेस तरिकाले त्यही वर्डलाई पनि अलिकति सजिलो लागोस् हेर्ने, त्यही हिसाबले खिचेका छौँ। तर पनि अब उनीहरूको टेस्ट त उनीहरूलाई चाहि नै हाल्छ, अलिकति ग्ल्यामर बढी छ चलचित्रमा।
यो इन्डस्ट्रीको मान्छेलाई है, यही इन्डस्ट्रीको क्वेसन गरौँ, यहाँका यो इन्डस्ट्रीको नायक नायिकामा चाहिँ आफूलाई मनपर्ने चाहिँ को हुनुहुन्छ?
अब साँच्चै भन्नुपर्दा सहकर्मी साथीहरू हुनुहुन्छ, सबैजना एकदमै 101 हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ, सबै मनपर्छ हेर्नुहोस् है, सबैसँग काम गर्ने इच्छा छ। जस्तो नायिकाहरू हुनुहुन्छ, रेखा थापा हुनुहुन्छ होइन, अब उहाँ पनि धेरै राम्रो हुनुहुन्छ, सहकर्मी साथीसँगै काम गर्दै आएका थियौँ हामीले। र नायकहरू हुनुहुन्छ, अब जस्तो आर्यनजी हुनुहुन्छ, सबिन मलाई साह्रै मनपर्ने नायक हो, जुन मेरो चलचित्रमा पनि काम गर्नुभएको थियो, हामी सँगै फोटोसुट पनि गरेको थियौँ, सँगैको साथी नै पनि हौँ होइन। सबिन श्रेष्ठ एकदम राम्रो लाग्छ मलाई। अब जस्तो अहिले हेर्नुपर्दा पछिल्लो समयमा आउँदा जस्तो अनमोल साह्रै राम्रो नायकको रूपमा आउनु भएको छ। हाम्रो भुवन दाईलाई भेट्ने बित्तिकै म जिस्काउने पनि गर्छु, साह्रै ह्याप्पी हुनुहुन्छ, गाला पनि रातो रातो भएछ भुवन दाई, छोराबाट एकदमै सेटिस्फ्याक्सन भएर होला है भने किसिमको हाँस्नुहुन्छ कि हुन्छ नि, एक किसिमको बाबा आमालाई नै गर्व फिल हुने रहेछ त्यो कुराबाट भनेर। जस्तो भुवन दाईलाई देख्ने बित्तिकै मलाई त्यो फिल हुन्छ, साह्रै राम्रो नायकको रूपमा आउनु भएको छ होइन। र अरू नायकहरू पनि हुनुहुन्छ जो धेरै, अब हाम्रो पल शाहजी हुनुहुन्छ होइन, जस्तो पछिल्लो चरणमा आउनुभयो, जुन हाम्रो प्रेम गीतको हिरो हुनुहुन्छ उहाँ पनि राम्रो हुनुहुन्छ होइन, सबै राम्रै हुनुहुन्छ, सबैजना राम्रोसँग नै आउनु भएको छ। अहिले आउने जुन न्यू जेनेरेसनलाई एकदम टार्गेट गरेर आउनु भएको छ उहाँहरू साह्रै राम्रो हुनुहुन्छ र उहाँहरूकै कारणले गर्दाखेरि आज हिरो हिरोइन जस्तो साम्राज्ञी हिरो हिरोइन उहाँहरूबाट न्यू जेनेरेसनलाई हलसम्म तान्नु भएको छ। एकदम खुसीको कुरा हो, हामीले प्राउड फिल गर्नुपर्छ उहाँहरूसँग। र जस्तो सिङ्गल हलहरूमा जुन प्रकारले पहिला फिल्म लाग्नेमा जुन लाग्छ, हाम्रो फिल्म जसरी सिङ्गल प्लेसेसमा मात्र बढी लाग्ने र मल्टिप्लेक्समा अलिकति चल्न गाह्रो पनि छ। र फेरि अर्को के छ भने उहाँहरूको फिल्म सिङ्गल हलमा लाग्न अलिक गाह्रो छ, किनभने एउटा त्यो दुवै कुरालाई म्यानेज गरेर एउटा नेपाली फिल्म इन्डस्ट्री अहिले राम्रो एउटा वेमा गइराखेको छ, जुन हामीले देखिराखेका छौँ। जसरी हुन्छ त्यही हलमा त्यही दर्शक जानुपर्छ भन्ने छैन, अर्को हलमा अर्को दर्शकै जानुपर्छ भन्ने छैन, तर सबै दर्शक मिलेर नेपाली फिल्मलाई हेरिदिनु पर्यो, यही नै हो न। त्यही भएर सबै राम्रो हुनुहुन्छ, सबैजनासँग काम गर्ने इच्छा छ, सबैजना राम्रो हुनुहुन्छ।
पछिल्लो समयको व्यस्त नायक अनमोल केसी अघि पनि कुरा भइहाल्यो होइन, उहाँको लागि अपोजिट रोलमा चाहिँ यहाँलाई अफर आयो भने चाहिँ के गर्नुहुन्छ नि?
अलिकति सोच्नुपर्छ होइन, अब उहाँ भर्खरको हुनुहुन्छ, म अलिकति मेच्योर भइसकेको छु, यस्तै खालको कम्बिनेसन मिल्ने खालको सिचुएसन भयो भने अवश्य काम गर्नेछु।
निकै नै रमाइलो कुराकानी भइरहेछ है, अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। पछिल्लो अब चाहिँ के छ विचारहरू, फ्युचर प्लानिङहरू चाहिँ के के?
हजुर, अब फ्युचर प्लानिङ भनेको मेरो अगाडिका चलचित्रहरूलाई राम्रो गर्ने नै हो। जस्तो अब एउटा चलचित्र जुन निर्देशन गर्ने सोचमा छु, त्यसको चाहिँ स्क्रिप्ट मेरो आफ्नै हुनेछ, स्क्रिप्टको लागि अगाडि बढ्दैछु। जति फ्री टाइम पाउँछु त्यो सोच्ने मौका पाएँ भने त्यो चाहिँ पुरा गर्दैछु होइन। अब जहिले फ्री हुन्छु र जहिले अलिकति टाइम, मैले अलिक बढी नै टाइम, किनभने 1 इयर जति त स्क्रिप्टमै लाग्छ, टाइम पाउने बित्तिकै म फ्युचर प्लान चाहिँ त्यसमै छ मेरो, त्यही अगाडि बढाउनेछु।
यहाँसँग रमाइलो कुराकानी भयो है मजाले है। मैले सोध्न बिर्सेका प्रश्नहरू र यहाँलाई भन्न मन लागेका कुराहरू केही छन्?
प्रायः सबै कुरा त तपाईँले सोधिसक्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, त्यति मिठो मलाई क्वेसन गरेर मेरो दर्शक सामु मेरा कुराहरू पुर्याउने मौका दिनुभयो। र अझै पनि दर्शकलाई भन्नुपर्दा अथवा दर्शकसँग अनुरोध गर्नुपर्दा चाहिँ पहिलो प्राथमिकता भनेको हाम्रो नेपाली चलचित्रलाई यहाँहरूले दिनुभयो भने हामी अझ अगाडि बढ्न सक्छौँ। नेपाली चलचित्र अहिले क्षेत्र मात्र छ, उद्योगको रूपमा परिणत हुन सक्छ। त्यसलाई चाहिँ हजुरहरूले नै हामीलाई साथ दिनुपर्ने हुन्छ। सिनेमामा हलमा चाहिँ नेपाली चलचित्र लाग्ने बित्तिकै नेपाली दर्शकको धेरै खाँचो छ। हलले नै तपाईँहरूलाई पर्खेर बसेको हुन्छ, नेपाली सिनेमा जगतले हजुरहरूलाई पर्खेर बसेको हुन्छ। एकचोटि हलसम्म गएर नेपाली चलचित्रहरूलाई हेरिदिनु होला। हजुरहरूलाई जस्तो जस्तो मन लाग्छ, जस्ता जस्ता चलचित्र यहाँहरूले चाहनुहुन्छ अहिलेको परिवेशमा मलाई लाग्छ त्यस्ता त्यस्ता चलचित्र बनि नै रहेका छन्। चाहे टिनेजरलाई मनपर्ने चलचित्र होस्, चाहे सिङ्गल प्लेसेसका चलचित्र होस्, तपाईँहरूले खोजी खोजी रोजी रोजी हेर्नुभयो भने तपाईँहरू अवश्य खुसी हुनुहुनेछ। तर हलसम्म चाहिँ एकचोटि गइदिनु होला, यही अनुरोध गर्न चाहन्छु।
फेवा टाइम्सलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, फेवा टाइम्स सपरिवारलाई मेरो तर्फबाट हार्दिक यहाँहरूलाई एकदम शुभकामना छ, अगाडि बढ्दै जानुहोस्।
भर्खरै हेरिहाल्नुभयो हट एन्ड बोल्ड एक्ट्रेस शुभेच्छा थापासँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने बाचाका साथ आज पनि म शर्मिला बिदा हुन्छु। हस्त नमस्ते।
www.fewatimes.com.